नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रुसी सेनामा भर्ती भएका थप एक नेपालीको मृत्यु। मृत्यु हुनेमा रसुवाका सुन्दर मोक्तान, ज्यान गुमाउनेको संख्या 13 पुग्यो।
पटक पटकको विवादले विकल्प भनिएका रविलाई स्पष्टीकरणको चक्कर काट्ने हैरानी। सहकारीको रकम घोटालामा आफ्नो संलग्नताको खण्डन, आरोप पुष्टि गर्न चुनौती।
निर्देशन दिनमा प्रधानमन्त्री प्रचण्डको रेकर्ड। कर्मचारीले काम नगर्दा सरकारको आलोचना भएकोमा गुनासो। ट्रायल पास गरेकालाई तत्काल लाइसेन्स दिन निर्देशन।
राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु हुँदै चुनावी प्रचार प्रसार गर्न नपाइने। काङ्ग्रेसका सिटौलालाई रोक्न एमाले र राप्रपाको गठबन्धन।
र भारतको अयोध्यामा भव्य समारोहका बीच भगवान रामको प्रतिमामा प्राण प्रतिष्ठा। प्रधानमन्त्री मोदीद्वारा विशेष पूजा अर्चना। भारतको इतिहासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा। अब समाचार विस्तारमा। रुसी सेनामा थप एकजना नेपालीको मृत्यु भएको छ। रुसी सेनामा भर्ती भएका रसुवा नौकुण्ड गाउँपालिका 5 का 32 वर्षीय सुन्दर मोक्तानको रुस युक्रेनको युद्धमा परी मृत्यु भएको हो। मोक्तानको मृत्यु भएको खबर परिवारलाई प्राप्त भएको गाउँपालिकाले जनाएको छ। गत भदौमा रुसी सेनामा भर्ती हुन पुगेका उनको मृत्युको खबर गत पुस 12 गते परिवारलाई आइपुगेको हो। यो सँगै रुसी सेनामा भर्ती भएर मृत्यु हुने नेपालीको संख्या 13 पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट 1 करोड 80 लाख रुपैयाँ आफ्नो खातामा हालेको भन्ने समाचारको खण्डन गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफ्नो निजी खातामा 1 करोड 80 लाख भएको भन्ने कुरा गलत भएको दावी गर्नुभयो। उहाँले सञ्चार माध्यमले ग्यालेक्सी छोड्दा आफ्नो खातामा 1 करोड 80 लाख रुपैयाँ सहकारीकै पैसा हो भन्ने प्रमाणित गर्न खोजेर समाचार प्रकाशित गरेको बताउनुभयो। उहाँले आफूलाई ग्लोबल आइएमई बैंकले खातामा पैसा नआएको पत्र पठाएको पनि बताउनुभयो। उहाँले आज कान्तिपुर दैनिकले ग्यालेक्सी छोड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा शीर्षकमा समाचार प्रकाशित भएको थियो। समाचार प्रकाशन गरेसँगै सभापति लामिछानेले पत्रकार सम्मेलन गरेर बैंकलाई नसोधिकन आफ्नो विरुद्धमा समाचार लेखिएको र निजी खातामा 1 करोड 80 लाख आएको कुरा गलत भएको दावी गर्नुभयो।
बचतबाट 15% सेयर ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा भन्ने समाचार र त्यहाँ चाहिँ केही स्लिपहरू मैले अघि भनेको थिएँ, यहाँ केही स्लिप चाहिँ भएको छ, स्लिपहरू देखिन्छ। त्यो स्लिप कहाँ स्लिप भयो कि क्या हो भनेर मैले भनेको थिएँ। त्यो कहाँ स्लिप भयो भन्ने कुरालाई पहिला म स्पष्ट पार्छु। त्यस पछाडि यससँग सम्बन्धित मैले स्पष्ट पार्दा यो ब्याङ्किङसँग पनि केही सम्बन्धित होला, त्यसलाई स्पष्ट पार्नको निमित्त केही साथीहरूलाई जिज्ञासा भयो भने पार्टीको तर्फबाट पनि र ब्याङ्करकै रूपमा परिचित अनिल केशरी शाह पनि उपस्थित नै हुनुहुन्छ, उहाँले थप स्पष्ट पार्नुहुन्छ होला।
सभापति लामिछानेले सञ्चारकर्मीमाथि पर्सनल अट्याक गर्नु आफ्नो गल्ती भएको स्वीकार समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फारम भरेर परीक्षा समेत उत्तीर्ण गरेका सेवाग्राहीलाई तुरुन्तै लाइसेन्स दिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। आज दिउँसो प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले ट्रायल पास गरेकालाई लाइसेन्स दिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीले सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै यातायात व्यवस्था विभागले ती सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन सचेत गराउनुभयो। अहिलेको युग प्रविधिको युग भएको र त्यसमा पनि सूचना प्रविधि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले इन्टिग्रेटेड टेक्नोलोजीमा केन्द्रित भएर परिणाम दिनुपर्नेमा जोड दिनुभयो। त्यसका लागि राज्यका संयन्त्रबीच एकीकृत र समन्वयात्मक काम हुनुपर्नेमा उहाँको जोड थियो। सरोकारवाला निकायले काम नगर्दा सरकारको आलोचना भइरहेको भन्दै उहाँले यातायात व्यवस्था विभागले काम नगर्नु लापरवाही भएको बताउनुभयो। बैठकमा निर्देशक निर्देशकहरूले राष्ट्रिय परिचय पत्र, राहदानी र सवारी चालक अनुमति पत्रको वर्तमान अवस्था, सेवा प्रदायक कार्यालयहरूका समस्या र आगामी कार्ययोजनाको बारे प्रधानमन्त्रीलाई ब्रिफिङ गराएका थिए। यसअघि प्रधानमन्त्री दाहालले एक महिनामा 13 बैठक बोलाएर 50 बढी निर्देशन दिइसक्नु भएको थियो। तर प्रधानमन्त्रीको निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा सरकारले आलोचना खेप्दै आएको छ।
अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुने भएको छ। निर्वाचन आयोगले विज्ञप्ति निकालेर आज रातिदेखि मतदान नसकुन्जेलसम्म उम्मेद्वारका पक्ष विपक्षमा प्रचार गर्न, कुनै पनि माध्यमबाट मत माग्न, चुनाव सम्बन्धी भेला गोष्ठी लगायतका काम गर्न नपाइने जनाएको हो। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभाका 19 सदस्य पदका लागि माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। यस चुनावबाट निर्वाचित हुने राष्ट्रिय सभा सदस्यहरूको पदावधि फागुन 21 गतेदेखि 6 वर्षसम्म रहनेछ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले योजना आयोगले राष्ट्रिय आवश्यकता सम्बोधन हुने गरी योजना निर्माण गर्ने आश गर्न नसकिने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले योजना आयोगले मुलुकका वर्तमान राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने, विगतका अनुभवहरूको जगमा उभिएर योजनाबद्ध प्रयासलाई सार्थक रूपमा गति दिने गरी योजना निर्माण गर्ने अवस्था नदेखिएको बताउनु भएको हो। हाम्रा प्रतिनिधिसँगको कुराकानीमा उहाँले अघिल्लो सरकारले बनाएको 15औं योजनालाई उपेक्षा गर्ने गरी आयोगले योजना निर्माण गरिरहेको आरोप समेत लगाउनुभयो।
यो सरकारको नेतृत्वमा र यो योजना आयोगले, अहिलेको योजना आयोगले कुनै गतिलो राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने योजनाका अनुभव, विगतका अनुभवहरूको जगमा उभिएर हाम्रो योजनाबद्ध विकास प्रयासलाई सार्थक ढङ्गले गति दिने त्यस प्रकारको योजना निर्माण गर्छ भनेर आशा गर्न सकिने अवस्था छैन।
पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले योजना आयोगको 16औं योजना निर्माणको तयारी गतिलो नभएको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले 15औं योजनाप्रति पूर्वाग्रह राखेर 16औं योजना बनाउन नहुने जिकिर समेत गर्नुभयो। प्रदेशका यातायात मन्त्रीहरूले ट्राफिक नियम उल्लङ्घन गरे बापत उठेको जरिवाना प्रदेश सरकारले नै प्रयोग गर्न पाउनुपर्ने माग गरेका छन्। सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँगको छलफलमा उनीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले ट्राफिक नियम उल्लङ्घन गरे बापत प्रदेशमा उठेको रकम प्रदेश सरकारले नै प्रयोग गर्दा प्रदेशको राजस्व बढ्ने धारणा राखे। छलफलका क्रममा बोल्दै मध्य प्रदेशका श्रम तथा यातायात मन्त्री चन्दन कुमार सिंहले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना प्रदेश सरकारलाई नै प्रयोग गर्न दिन आग्रह गर्नुभयो।
ट्राफिकले हामीले उठाएको ट्राफिकको जरिवाना जति पनि उठ्छ त्यो यता आउँदो रहेछ। त्यो ट्राफिकको जरिवाना कम्तीमा प्रदेश सरकारको त्यसमा एक्सेस हुन्छ भने प्रदेशको राजस्वलाई पनि अलिकति भर पर्दो हुन्छ। प्रदेशलाई आजको अवस्थामा राजस्व अलिकति त्यो हिसाबले हेर्दाखेरि कम देखिन्छ भने त्यो अलिकति बढोत्तरी पनि हुन्छ र हुनुपर्ने नै मलाई लाग्छ कि विचारमा हाम्रो सबैको विचार त्यही होला कि प्रदेशलाई नै दिँदा राम्रो हुन्छ, त्यो उचित हो। यसमा पनि के पहल गर्न सकिन्छ, यसलाई पनि हामी जोडौँ र यसलाई अगाडि बढाउँ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी इलेक्ट्रिक भेहिकलको कुरा उठाइरहेछौँ कि हुलाकी राजमार्गमा हामी चाहन्छौँ कोशी।
छलफलमा बोल्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुग्जालीले आउने यातायात ऐनमा ट्याक्सीको सिन्डिकेट हटाउनु पर्ने बताउनुभयो।
यति धेरै समस्या छ कि हामी ट्याक्सीवालासँग लड्दा लड्दा हैरान छ कि पोखरा, किन त्यहाँ त संसारभरिबाट मान्छे आउने, यति धेरै बर्मलुत भएको हुनाले हामी धेरै प्रयास त गऱ्यौँ मिटरमा चलाउने गरिराखेकै छौँ अझै पनि, तर लड्दा लड्दा हैरान छ। र अब ऐनमा एउटा के व्यवस्था पनि होस् भने यो ट्याक्सीमा अझै पनि सिन्डिकेट छ। 20 वर्ष पछाडि लगत कट्टा गर्दाखेरि उसैले चाहेको मान्छेले मात्रै पाउँछ क्या त्यो।
मन्त्री जुग्जालीले पोखरामा ट्याक्सीहरू मिटरमा हिँड्न नमान्दा समस्या आइरहेको बताउनुभयो। माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि कोशी प्रदेशमा एमाले र राप्रपाबीच तालमेल हुने भएको छ। कोशी प्रदेशमा राप्रपाले सभामुख पद लिएपछि एमाले र राप्रपाका बीचमा केही खटफट देखिए पनि राष्ट्रिय सभा निर्वाचनमा पुनः दुई दल सहकार्य गरेर अघि बढ्ने भएका हुन्। यसो हुँदा राष्ट्रिय सभाका अध्यक्ष बन्ने सम्मकै सहमति भएका कृष्णप्रसाद सिटौलालाई कस्तो प्रभाव पर्छ? एक रिपोर्ट।
आफ्नो संसदीय यात्रामा राजावादी राप्रपाको चेपुवामा परेका कृष्णप्रसाद सिटौलालाई जुन कुराको डर थियो आखिर त्यही भएको छ।
अर्थात् राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु भएसँगै कोशीमा चलखेल सुरु भएको छ। सिटौलाको संसद यात्रा रोक्नका लागि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच तालमेलको सहमति बनेको छ। कोशी प्रदेशमा 2 सिटका लागि निर्वाचन हुँदैछ, जसअन्तर्गत एमाले र राप्रपाले एकअर्कालाई सघाउने सहमति गरेका छन्। अन्य क्लस्टरमा एमाले राप्रपाका उम्मेद्वार उद्धव पौडेल र राप्रपाले भने एमाले उम्मेद्वार रुक्मणी कोइरालालाई सघाउने सहमति बनेको छ।
राप्रपा र एमालेको यो राष्ट्रिय सभाको निर्वाचनको लागि तालमेल गर्ने भन्ने भयो। यसपालि चाहिँ राप्रपालाई चाहिँ उम्मेद्वार, राप्रपाको उम्मेद्वार उद्धव पौडेलजीलाई चाहिँ यो पुरुषबाट र महिलाबाट रुक्मिणी कोइरालालाई चाहिँ यसपालि विजय गर्ने अवसर पाएको छ।
कोशी प्रदेशमा महिला क्लस्टरतर्फ एक र अन्य क्लस्टरतर्फ एक सदस्य रिक्त हुँदैछ। त्यसमध्ये अन्य क्लस्टरमा कृष्णप्रसाद सिटौला र राप्रपाका उद्धव पौडेलबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। अहिले सत्ता गठबन्धनको मतभार 5436 छ। एमाले र राप्रपा मिले उनीहरूको मतभार 4640 पुग्ने देखिन्छ। अझै पनि सिटौला हराउन राप्रपालाई करिब 800 मतभार आवश्यक पर्छ। यद्यपि कडा टक्कर हुने भने देखिन्छ। सिटौलाको संसद यात्रामा ब्रेक लगाउन राप्रपा एमाले गठबन्धनले सत्ता गठबन्धनकै उम्मेद्वार आफूतिर तान्नुपर्नेछ। त्यसका लागि अहिले शेखर कोइराला र विश्वप्रकाश शर्मा लगायत नेताहरू पनि सार्वजनिक रूपमै सिटौलालाई जिताउन आह्वान गरिरहेका छन्। तर गोप्य मतदानमा उनीहरूले रणनीति नफेर्लान् पनि भन्न सकिँदैन। त्यही डरले अहिले सिटौला प्रदेशका 14वटै जिल्लाको चक्कर काटेर प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूसँग साक्षात्कार गरिरहेका छन्। त्यही डर देखेको गठबन्धनले आफ्ना उम्मेद्वार जिताउन सार्वजनिक अपिल नै जारी गर्नु परेको थियो भने भोट बाहिर जान नदिन प्रदेशमा समन्वय समितिहरू पनि गठन गरेको छ। तर त्यो डर मौन अवधि सुरु हुन नपाउँदै राप्रपा एमालेको मिलनले पुष्टि गरिदिएको छ। यसअघि सरकारलाई विश्वासको मत दिए 10 करोड र मन्त्रीकै अफर आउने बताउने राप्रपा राष्ट्रिय सभा निर्वाचनमा त्यही चलखेल पनि नगर्ला भन्न सकिँदैन। आफ्ना उम्मेद्वार जिताउन कंग्रेस र माओवादीकै सांसद तान्ने रणनीति राप्रपाको छ।
होइन, अब यिनी साथीहरूसँग त जाने हो, हामीले काङ्ग्रेस माओवादीकै साथीहरूसँग जाने, भोट माग्ने त हो नि। अब छलफल सुरु गरेका छौँ छलफल। मौन अवधि सुरु भएको छ। हामी अत्यन्तै यो निर्वाचन आचार संहिताभित्र रहेर हामीलाई त्यो अनावश्यक त्यो उलु गर्नु पनि छैन। सबै साथीहरूकोमा हामी सम्पर्कमा जान्छौँ, विभिन्न माध्यमबाट सम्पर्कमा जान्छौँ, भोट माग्छौँ। हामीलाई चाहिँ उम्मेदवारलाई हामीले सभामुख पनि उहाँहरूको समर्थन उहाँहरूको ऊ होइन, हामीले चाहिँ राप्रपाले प्रस्ताव बस्यो, समर्थन बस्यो, उहाँहरूले उम्मेदवारी नदिनु भएको मात्रै हो।
राप्रपाले यसो गर्नका लागि माओवादीलाई फकाउन सक्छ, किनभने सिटौला राष्ट्रिय सभा अध्यक्ष भएको हेर्न माओवादी चाहँदैन। अबको 11 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार छाड्नुपर्नेछ। यसो हुँदा संवैधानिक परिषदमा आफ्नो उपस्थिति शून्य हुने र कंग्रेस नै मालामाल हुने बुझेको माओवादी आफ्ना महिला उम्मेद्वार जिताएर सिटौलालाई रोक्ने रणनीतिमा खेल्न सक्ने देखिन्छ। यसो हुँदा सिटौला स्वाभाविक रूपमा सकसमा परेका छन्। त्यसमाथि एकीकृत समाजवादी र जसपा पनि गठबन्धनसँग असन्तुष्ट छ। त्यसको फाइदा पनि राप्रपाले लिन सक्छ। कंग्रेसमै पनि यसअघि कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापालाई बनाएर कंग्रेसकै बदनाम गरेको भन्दै सिटौला पक्षप्रति असन्तुष्टि छ। त्यसै असन्तुष्टिको फाइदा राप्रपाले उठाउन सक्छ। तर माओवादीले पनि महिला क्लस्टरको आफ्नो उम्मेद्वार चम्पादेवी कार्कीलाई जिताउनु पर्ने बाध्यता छ। यसो हुँदा त्यहाँ एमाले भर्सेस माओवादी हुन सक्छ। अन्य क्लस्टरमा एमालेकै साथ लिएर माओवादी उम्मेद्वार हराउन सिटौला नै लाग्न सक्नेछन् र त्यसमा एमाले साथ दिन सक्नेछ। तर सिटौलाले यो नचाहेकै कारण माओवादी फकाउनकै लागि भए पनि गठबन्धन दीर्घकालसम्म टिक्ने बताइरहेका छन्।
विश्व शान्ति सम्झौताको सेभेन पार्टी एलायन्सको नेताहरू नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हिजो अहिले छैन, नेपाली काङ्ग्रेस हिजोको बादमा नेपाल कहाँ छन्? यहीँ छन् अन्त छैन। हिजोको अमित शाह कहाँ छन्? माओवादी पार्टी, हिजोको जनमोर्चा माओवादी पार्टीमा मात्रै छ। हिजोको जनआन्दोलन स्पिरिटलाई हाँक्ने, त्यो भावना हाँक्ने त्यो नेताहरू सबै गठबन्धनभित्र हुनुहुन्छ। आम जनताका को चाहिँ एमालेको नेता? महादेव नेपाल हुनुहुन्थ्यो, उहाँहरूको बारेमा समाचार हस्ताक्षर हेर्ने अर्को होइन। त्यस कारण म तपाईँहरूलाई के आग्रह चाहन्छु भने यो गठबन्धन हिजो जनताको बिचबाट हामीले बोलाएको सङ्कल्पलाई पुरा गर्ने, त्यो राजनीति यात्रालाई पुरा गर्ने, जनताको पक्षमा उभिने गठबन्धन हो। यो गठबन्धन गठबन्धनका लागि होइन, गठबन्धन देशका लागि हो, जनताका लागि। यसलाई तपाईँ हामीले बुझ्न सक्नुपर्छ। त्यसैले यो कुरा मैले भनिहालौँ, अवसर पनि हो भन्ने लागेर हामीलाई गठबन्धनका नेताहरूले पठाउनुहुन्छ।
19 सिटमै क्लिन स्वीप हुने अवस्थामा रहेको नेकपा एमाले सत्ता गठबन्धनसँग 6 सिट मागेको थियो।
तर नपाएपछि 19वटै सिटमा उम्मेदवारी दिएको एमाले कोशी र मधेसमा भने फरक फरक गठबन्धन मार्फत सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध जाने योजनामा छ। मधेसमा पनि सत्ता गठबन्धनबाट असन्तुष्ट र छुट्टै उम्मेदवारी दिएको सीके राउत नेतृत्वको जनमत पार्टीसँग तालमेल गरेर गठबन्धनको असन्तुष्टिमा खेल्ने रणनीतिमा एमाले छ। यी सबै रणनीतिहरू हेर्दा जित सुनिश्चित देखेर मस्त निद्रामा रहेका गठबन्धनका उम्मेद्वारहरू समेत स्वाभाविक रूपमा झस्किएका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निकै तामझामका साथ भारतको अयोध्यामा राम मन्दिर उद्घाटन र मूर्तिको प्राण प्रतिष्ठा सम्पन्न भएको छ। यसले पुरा भारत राममय बनेको चर्चाका बीच यसको बाछिट्टा नेपालमा पनि देखिएको छ। फलत कतिपय स्थानीय तहले सार्वजनिक बिदा नै दिए। नेपालमै राम जन्मभूमि रहेको र भारतका कारण धर्मको राजनीतितर्फ उन्मुख भएको बहसका बीच यसले के सन्देश दिएको छ त? एक रिपोर्ट।
भारत उत्तर प्रदेश स्थित अयोध्यामा सोमबार भव्य समारोहका बीच राम मन्दिरको प्राण प्रतिष्ठा गरिएको छ। यसको खुसियालीमा नेपालका विभिन्न स्थानमा र्यालीदेखि सार्वजनिक बिदा नै भयो। रामको ससुराली जनकपुर धाममा दीप प्रज्वलन गर्दा समारोहमै सहभागी हुन समेत नेपाली पुगेका छन्। धेरैलाई त्यसका लागि निमन्त्रणा नै आउँदा प्राण प्रतिष्ठाका क्रममा शास्त्रीय विधि विधान पूरा गराउने कार्यमा नेपाली नागरिक दुर्गा प्रसाद गौतम नै थिए, जसले नरेन्द्र मोदीले मन्दिर शिलान्यास गर्दा समेत कर्मकाण्ड गराएका थिए। अझ गजब त त्यहाँ बन्ने मूर्तिका लागि भन्दै नेपालको कालीगण्डकी नदीबाट शिला लगिएको थियो। यद्यपि त्यसबाट मूर्ति भने बनाइएन, तर अयोध्या पहिल्यैबाटै राजनीतिक स्वार्थको चेपुवामा पर्दा मोदीले पनि निर्वाचन केन्द्रित फन्डा गरेकै रूपमा यसलाई अर्थाइएको छ। यही कारण केही हिन्दू सन्त नेता तथा विपक्षीहरूले मन्दिरको प्राण प्रतिष्ठा समारोहमा सहभागिता जनाएनन्। तनावग्रस्त नगरमा रामको मन्दिर बनाउने हिन्दू राष्ट्रवादीहरूको दशकौं पुरानो बाचा यसले पूरा गरेको छ भने भारतमा हिन्दुत्वको मुद्दा अझ बलियो भएको रूपमा समेत यसलाई हेरिएको छ। कतिपयले आदि शङ्कराचार्यपछि हिन्दुत्वको पुनर्जागरणको कार्य मोदीले गरेको रूपमा समेत व्याख्या गरेका छन्। यसरी हेरिँदा व्यक्तिगत रूपमा मोदी र उनको एजेन्डा सफल भएको धेरैको बुझाइ छ। अर्थात् सोही स्थानमा राम मन्दिर बनाउने अभियान चलाएकै कारणले सन् 1990 को दशकमा उदाएको भारतीय जनता पार्टी त्यही मन्दिर बनाएर प्रभुत्व बढाइरहेको छ। तर यसको बाछिटा नेपालमा समेत कस्तो पर्छ अहिले चासोको विषय बनेको हो।
रामतिर प्रभावित हुने त्यो जीव जगतको त्यो स्वभाव हो। त्यस कारणले राममा त्यो आकर्षण छ। अब त्यो त्यसमा हामीले कसलाई अब त्यो कुनै भारतसँग हामी आकर्षित भएको पनि होइन, भारतको अरू कुनै विषयलाई लिएर हामी आकर्षित भएको पनि होइन। आकर्षण केमा त भन्दा राममा, त्यो रामप्रतिको आकर्षण हो। भने राम भनेको त्यो कुनै एउटा देशको मात्रै विषय, एउटा भारतले मात्रै यो मेरो हो भन्ने विषय होइन। एउटा प्रकट ऊ चाहिँ त्यहाँनिर हुनुभयो होला। फेरि अब चाहिँ शास्त्र फेरि नेपालको चाहियो, सीताजीको त फेरि नेपालको।
मोदीले राम मन्दिर प्राण प्रतिष्ठा मात्रै गरेका छैनन्। यही अवसरमा अयोध्यालाई अन्तर्राष्ट्रिय क्षेत्र बनाउने चर्चाका बीच मोदी सरकारले अयोध्यामा निर्माण गरिएको विमानस्थलको उद्घाटन भएको छ। अब रेल सेवादेखि अन्य पूर्वाधारले समेत अयोध्या गुलजार बन्दैछ। ग्वालियरले खोसेको वैभव अयोध्याले फिर्ता पाउँदा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र मन्दिर उद्घाटनको झल्को दिने प्राण प्रतिष्ठा समारोहले यो क्षेत्र हिन्दूहरूको पवित्र तीर्थस्थल हो भन्ने सन्देश समेत विश्वलाई दिएको छ। सँगै नेपालमा हिन्दुत्वको मुद्दा र धर्मको राजनीतिले प्रश्रय पाइरहेका बेला भएको समारोह र मोदीको उद्देश्यले अर्को बहसको सिर्जना गरिदिएको छ। सबैभन्दा मार त रामको जन्मभूमि अयोध्या नेपालको ठोरीमा रहेको दावी गर्ने एमालेलाई पुगेको छ, जसले एमाले अध्यक्ष केपी शर्मा ओलीले अघि बढाउन खोजेको धर्मको राजनीति मोदीको ठूलो राजनीति अघि फिक्का भएको छ। अर्थात् भारतमा रहेका 80% हिन्दूको मन जित्न सफल भएका मोदी नेपालको झन्डै 82% हिन्दू माझ पनि खुट्टो घुमाउन सफल भएका छन्। अब उनको यही मुद्दा कसले बोक्ने भन्ने नेपालमा प्रतिस्पर्धा देखिने पक्का हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावेदारी देखिसकेको छ। धर्मनिरपेक्षता विरुद्ध अघि जान सक्ने उनको सङ्केत र पश्चिमा शक्तिका अघि पर्ख र हेरको अवस्थामा रहेका उनलाई अब कित्ता क्लियर गर्नुपर्ने दबाव बढ्नेछ। राप्रपा समेत यो दौडमा यसअघि देखि नै रहँदा सबै थोकमा राजनीति हुन थालेको भाष्य नेपालमा पनि स्थापित हुने खतरा बढेको छ। तर एमालेका नेताहरू भने ठोरी नै अयोध्या भएको दोहोर्याउने बाध्यतामा देखिन्छन्।
अब भारतमा चुनाव लागेको छ, त्यसो भएको हुनाले हामीले भारतको आन्तरिक राजनीतिलाई प्रभाव हुने गरेर बोल्नु हामीलाई आवश्यक पनि छैन। हाम्रो अध्यक्षज्यूले जे कुरा विषयवस्तु उठाउनु भएको छ त्यो चाहिँ पुरातत्वविदहरूले राम्रो अनुसन्धान गर्दाखेरि हुन्छ भन्ने लाग्छ होइन। अब भारतले उता अयोध्या मानेकै छ, त्यसमा अहिले हामीले किन टाउको दुखाउनु पर्छ, तर अयोध्या चाहिँ हाम्रो ठोरीमै हो कि भन्ने लाग्छ मलाई।
यो राजनीति र सांस्कृतिक रूपमा मोदीको विजयको संकेत भन्दा त्यसमा नेपालमा देखिएको उत्साह हिन्दू हुन बाहेक माथि छैन। सचेत हुन नसके यसले नेपाली राजनीतिमा पार्ने प्रभाव भारतको हस्तक्षेपको अर्को आधार बन्न सक्ने विश्लेषकहरू बताउँछन्। फलत रामायण सर्किट बनाएर आर्थिक उपार्जन गर्ने र विशुद्ध आस्थाभन्दा माथि नपुग्ने बाटो नै नेपालका लागि उत्तम उपाय भएकोमा दुई मत छैन। तर उत्साहित नागरिकको भावनालाई क्यास गर्दै ठूलो शक्तिको आडमा राजनीतिक फाइदातर्फ अघि बढ्ने सम्भावना नै राजनीतिक दलहरूले देखाइरहेका छन्। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
संसदीय समितिले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरणबारे स्वास्थ्य मन्त्री बस्नेतसँग छलफल गर्ने निर्णय गरेको हो। आज बोलाइएको बैठकमा मन्त्रालयका गतिविधिबारे मन्त्रालयका अधिकारीहरूले दिएको प्रस्तुति चित्तबुद्धो नभएपछि त्यसबारे विस्तृत छलफल गर्न स्वास्थ्य मन्त्री बस्नेतलाई नै बोलाउने निर्णय गरिएको पनि समितिका सभापति भानुभक्त जोशीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले चालु आर्थिक वर्षको हालसम्मको प्रगति विवरण लिखित रूपमा समितिमा बुझाउन पनि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ।
जनसङ्ख्या सम्पूर्ण हिसाबले छुटेको छ। जनसङ्ख्या छुट्ने कुरा चाहिँ यो गम्भीर कुरा हो। केही तथ्याङ्कहरू बडा डरलाग्दा तथ्याङ्क छन्। 15% भन्दा बढी चाहिँ भूगोल भएको हिमालमा अहिले 6%मा झरिसक्यो जनसङ्ख्या। हिमालको भूगोल 15% छ, 6%मा झरिसक्यो, जबकि तराईको भूगोल चाहिँ 23% छ, जनसङ्ख्या 53% भन्दा बढी पुगिसक्यो। त्यो असन्तुलन नेपालमा यतिखेर 1000 जना केटीहरू जन्मिँदै गर्दा 1400 जना केटाहरू जन्मिन थालिसक्यो।
समितिले स्वास्थ्य क्षेत्रमा देखिएको समस्याहरूको पहिचान गर्नका लागि सम्बन्धित स्वायत्त निकायहरू, राष्ट्रिय चिकित्सा शिक्षा आयोग, बीमा बोर्ड लगायतलाई सँग पनि छुट्टा छुट्टै छलफल गर्ने निर्णय गरेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने भएको छ। परीक्षा नियन्त्रण कार्यालयको बैठकले एसईईको तालिका सार्वजनिक गरेको हो। परीक्षाका लागि 4,89,000 भन्दा धेरै परीक्षार्थीले फारम भरेका छन्। यस पटकदेखि हरेक विषयमा 35% अङ्क नल्याउने विद्यार्थीले कक्षा 11मा भर्ना हुन नपाउने पनि बोर्डले जनाएको छ। यसअघि एसईईमा ग्रेडिङ व्यवस्था रहेकोमा अब भने पुरानै नियम जसरी हरेक विषयमा 35% अङ्क ल्याउनै पर्नेछ। 35 अङ्क ल्याउन नसक्नेले फेरि परीक्षा दिन पाउनेछन्।
अब बाँकी समाचार। रास्वपाका सभापति रवि लामिछाने संसदीय राजनीतिमा आएको बल्ल एक वर्ष मात्रै भएको छ। तर उनको एक वर्ष यात्रामा उनी एक पटक मात्र होइन, बारम्बार विवादमा तानिएका छन्। विकल्पको राजनीति गर्न आएका रविलाई उनको विगतले उल्झनमा त पारेको छ नै, आफैले स्थापना गरेको पार्टीलाई समेत टाउको दुखाइ बनेको छ। एक रिपोर्ट।
विकल्पको राजनीति गर्ने भन्दै नेपालको राष्ट्रिय राजनीतिमा पाइला टेकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्नु नै विवाद जस्तै भएको छ। अँध्यारोमा पनि छायाले साथ छोड्छ, तर विवादकै पर्याय जस्तो बनेका रविलाई विवादले छोड्न सकेको छैन। कहिले नागरिकता र राहदानीको विवाद त कहिले बहुविवाहको आरोप, बल्ल तल्ल सबै समस्या साम्य हुँदै गएको जस्तो देखिरहँदा अहिले फेरि सहकारीको रकम हिनामिनाले उनको माथा गरम गरेको छ। सहकारीबाट रकम बुझेर गोर्खा मिडियामा लगानी गरेको र त्यही लगानी गरेको 15% अर्थात् 1 करोड 80 लाख आफ्नो खातामा आएको तथ्य बाहिरिएपछि लामिछाने थप दबावमा परेका छन्। सहकारी विवादमा शर्तसहित सहकारी पीडितलाई सम्झाए पनि पोखरामा खोया खाएका रविले चितवनमा सहकारी पीडितलाई आश्वासन बाँडेर आश्वस्त त पारे, तर एकपछि अर्को संलग्नताका प्रमाणहरू बाहिरिएपछि दबावमा परेका उनले सम्पूर्ण गाली गलौजहरू सुरक्षित राख्न र पछि कुनै दिन मन लागे पछुताउन काम लाग्न सक्छ भन्दै स्पष्टीकरण दिनु परेको छ।
सम्बन्धित सञ्चार माध्यमले मसँग बुझ्दा मैले भने मलाई हेर्न दिनुहोस्, मलाई एक दिनको समय दिनुहोस् न, म हेर्छु तपाईँको समाचार आजै हतार छ भने पनि त्यस्तो केही हो भने मलाई भन्नुहोस्, फेरि म राति भए पनि हेर्छु, भोलिलाई नै हो भने पनि मलाई भन्नुहोस् है, कहिलेलाई हो भन्दा मलाई स्पष्ट पाएन। जहिले पनि रातको 10 बजे आउँछ, टर्चर जस्तो हुन्छ, एक किसिमको कुनै अवस्था रहँदैन। यति सानो कुरा बैङ्कमा सोद्धाखेरि पनि पैसा लिएको हो कि होइन, उसको खातामा गएको छ कि छैन सोध्न पाइन्छ, मिल्छ, बैङ्कसँग भेरिफिकेसन छैन। मैले होइन भनेको छु, होइन हामीसँग स्लिप छ भन्नुहुन्छ, स्लिप छ, स्लिप हुनु भनेको बैङ्कमा पैसा खाता जम्मा हुनु हो त। यो हेडलाइनले के भन्यो? यो हेडलाइन पढ्ने हरेक मान्छेले के भन्यो भने यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको रहेछ।
राजनीतिमा आएको एक वर्षको दौरानमा रविमाथि विवादै विवादको चाङ छ। छोटो समयमा नै संसदीय राजनीतिमा चौथो शक्ति भएर उदाएको रासोपालाई आफ्नो तगारो मान्नेहरूमा यसले केही हदसम्म भए पनि खुसी मिलेको छ। परम्परागत दलको विकल्प मानिएको रासोपा र नेतृत्वलाई व्यङ्ग्य गर्ने अवसर पाउँदा उनीहरू त्यसको भरपूर सदुपयोग गरिरहेका छन्। गृहमन्त्री भएको सन्दर्भलाई इङ्गित गर्दै सधैँ बम्पर उपहार नमिल्ने बताएका एमाले नेता महेश बस्नेतले रविको राजनीति सकिएको र अब म्यान पावर र कन्सल्टेन्सी खोल्न सुझाव दिएका छन्।
अब मलाई लाग्छ रविजी त आउँदो चुनावसम्म के गर्नुहुन्छ, चुनाव हारेर फेरि अब ग्यालेक्सी टेलिभिजनको अनुभवले त नयाँ टेलिभिजन खोल्ने पनि उहाँको आदत देखिँदैन। तर उहाँले त अब अर्को कुनै वैदेशिक रोजगार संयोजन गर्ने म्यान पावर कम्पनी या त्यस्तो केही खोल्नेतिर जानु होला जस्तो लाग्छ।
राजनीतिक रूपमा एउटा उद्देश्य लिएर हिँडेका रविलाई विगतमा आफैले गरेका व्यक्तिगत घटनाले समस्याको उल्झनमा पारेको छ। तर ललिता निवासमा माधव कुमार नेपाल र बाबुराम भट्टराई मुछिएको र अन्य भ्रष्टाचारमा पनि चुर्लुमा डुबेकाहरू यहाँ खुलेआम हिँडिरहेका छन्। अझ अनेरा सोभियो क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहदेखि विप्लव विरुद्ध पक्राउ पुर्जी नै जारी हुँदा पनि नियन्त्रणमा लिन गृहमन्त्री नारायण काजी श्रेष्ठले सक्रियता देखाएका छैनन्। हत्याको अभियोग लागेर अदालतले पक्राउ गर्न आदेश दिँदा पनि व्यवस्था गरेका गृहमन्त्रीले ठूला सहकारी ठगीको हकमा भने सीआईबीलाई छानबिन गर्न निर्देशन दिनु पूर्वाग्रह नै साधेको रविका समर्थकको बुझाइ छ। नेपालका शीर्षस्थ नेताहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको टाउकोमा पनि भ्रष्टाचारदेखि हत्यासम्मको आरोप छ। तर निशाना रवि मात्रै परिरहेको जानकारहरू बताउँछन्।
त्यो सब डाइभर्सनरी होइन, जुन डाइभर्ट गर्नलाई देशको जुन मूल समस्याहरू छ र मूल समस्याका कारक नै त्यही भइहालेछन् जो चाहिँ पदमा बसिरहेछन् के। यिनीहरू त्यसको समस्या सुधार्ने मान्छेहरू होइन कि सुधारक होइन कि। तर राष्ट्रिय पार्टी बन्ने सपना देखेर जुन रासोपाहरू आएछ नि, उनीहरूले सुशासनको मात्रै कुरा उठायो कि उसले स्वशासनको कुरा नउठाउँदाखेरि उनीहरूको चस्माबाट नेपाललाई हेर्दाखेरि उनीहरूलाई एउटै मात्रै समस्या देख्छ कि सुशासन नेपालमा भएन।
रविलाई अनेक दोष लागेपछि राजनीतिमा विकल्पको चरित्रमा नै शङ्का उब्जिएको छ। विकल्पको नेतृत्व गर्ने नै पटक पटक विवादित भइरहँदा विकल्प खोज्न चाहेकाहरूले पनि विकल्प खोज्न सकेका छैनन्। विकल्पको राजनीति गर्न आएका रविलाई उनको विगतले उल्झनमा त पारेको छ नै, आफैले स्थापना गरेको पार्टीलाई समेत टाउको दुखाइ बनेको छ। हिजो माधव बाबुराम जस्ता नेताहरू डामिएकै कारण रविलाई रोजेका नागरिकमा रवि पनि अनियमिततामै मुछिँदा सबै उस्तै रहेछन् भन्ने सन्देश जानेमा वैकल्पिक शक्तिमा डर छ। बारम्बारको आरोपले रविलाई सकस्त पारेको छ नै, त्यसले रासोपा पनि सङ्कटमा परेको छ। रविको यो पछिल्लो सहकारी काण्डले उनलाई र उनको पार्टीको भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। यस्तो अवस्थामा उनले पत्रकार सम्मेलन गरेर दिँदै हिँडेको स्पष्टीकरणले कति सकारात्मक सन्देश दिन्छ र सहकारी काण्डबाट उनी कसरी चोकिन्छन् त्यो भने भविष्यले नै निर्धारण गर्ला। तर देश बनाउँछु भनेर हिँडेका रविमाथि पाइला पाइलामा थापिएको धराप पन्छाउँदै उनले विगतमा गरेका गल्तीलाई सच्याएर विवादरहित बन्न सक्नु उनका लागि चुनौती देखिन्छ। हामी यति मात्रै भन्न सक्छौँ, आगे भगवान जाने। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले एकजना नक्कली डाक्टरलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मोरङ विराटनगर उपमहानगरपालिका 2 घर भई काठमाडौँ 3 महाराजगञ्ज बस्ने 40 वर्षीय सम्बुद्ध भट्टाचार्य छन्। उनले आफूलाई डाक्टर एस भट्टाचार्य भनेर चिनाउने गरेका थिए। उनलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। प्रहरीले उनलाई काठमाडौँको वसुन्धरा स्थित धौलागिरी हिमाल पोलिक्लिनिकमा फेला पारेको थियो, जहाँ उनले इन्डियोग्रिनोलोजी कन्सल्टेन्टको रूपमा काम गर्ने गरेको कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। आफूलाई डाक्टर बताउने गरेका भट्टाचार्यले उक्त क्लिनिकसँगै नक्सालमा रहेको बी केयर पोलिक्लिनिकमा समेत काम गर्ने गरेको प्रहरीले जनाएको छ। उनले उक्त पोलिक्लिनिकमा 9 महिना काम गरी करिब 630 बिरामीको उपचार समेत गराइएको पाइएको एसपी रेग्मीले बताउनुभयो। यस क्लिनिकमा उपचार गराए बापत उनले 750 रुपियाँ लिने गरेको खुलेको छ। यस्तै धवलागिरीमा 40 जनाभन्दा बढीको उपचार गराएको खुलेको छ। त्यहाँबाट प्रति बिरामी उनले 500 रुपियाँ लिने गरेका थिए। यसरी उपचार गराउँदै आएका भट्टाचार्यले आफूले चीनबाट एमबिबिएस पढेको दावी गरेका छन्। तर प्रहरीले त्यसबारे आधार प्रमाण माग गर्दा भने देखाउन नसकेको अनुसन्धान अधिकृत प्रहरी निरीक्षक निर्मल कुमार थापाले बताउनुभयो। काठमाडौँ महलका व्यवसायीहरूले काठमाडौँ महानगरपालिका अगाडि विरोध प्रदर्शन गरेका छन्। आज उनीहरूले काठमाडौँ महानगरपालिका अगाडि भेला भई प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले आफूहरू सञ्चय कोषको काठमाडौँ महलको ग्राउन्ड फ्लोरमा व्यवसाय गर्दै आइरहेको र एक वर्ष अवधि हुँदा पनि आफूहरूलाई महानगरपालिकाले नगर प्रहरी लगाएर अपमान गरेको बताए। व्यवसायी श्रीधर पोखरेलले महानगरसँग गरेको सम्झौता सकिन एक वर्ष बाँकी रहँदै महानगरले बर्बरतापूर्वक व्यवसायीहरूलाई अपमान गरेको बताउनुभयो। उहाँले महानगरले अदालतको आदेश विपरीत व्यवसायीहरूमाथि धरपकड गरेको बताउनुभयो। त्यस्तै काठमाडौँ महल सञ्चय कोष भवन व्यापार सङ्घका अध्यक्ष मिलन घिमिरेले महानगरले व्यवसायीलाई आतंककारी शैलीमा धरपकड गरेको बताउनुभयो। उहाँले महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको टोलीले आफूमाथि हातपात गरेको बताउनुभयो।
यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खरै खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतीपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी उहाँहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै एक वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ। यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्त्सना गर्दछौँ।
उनीहरूले महानगर र सञ्चय कोषको द्वन्द्वका कारण व्यवसायी मर्कामा परेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 31.49 अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 1.47% घटेर 2098.69 को बिन्दुमा कायम भएको हो। आज 307 कम्पनीको 1,80,43,244 किता सेयर 1,50,543 पटक खरिद बिक्री हुँदा 6 अर्ब 36 करोड 60 लाख 70 हजार बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज व्यापार समूहको उपसूचक 0.35% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै जलविद्युत समूह 2.24% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको अयोध्यामा नवनिर्मित बहुचर्चित राम मन्दिरमा आज प्राण प्रतिष्ठा गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कडा सुरक्षाका बीच प्राण प्रतिष्ठा गरे। समारोह भारतको इतिहासमा कोसे ढुङ्गाका रूपमा स्थापित भएको प्रधानमन्त्री मोदीले बताएका छन्। एक रिपोर्ट।
भारतको अयोध्यामा नवनिर्मित बहुचर्चित राम मन्दिरमा सोमबार प्राण प्रतिष्ठा गरिएको छ। मन्दिर पूरा निर्माण नसकिए पनि रामको मूर्तिलाई धार्मिक विधि अनुसार प्राण प्रतिष्ठा गरिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निराहार व्रत बसेर मन्दिरको प्राण प्रतिष्ठा गरेका हुन्। कडा सुरक्षा व्यवस्थाका बीच प्राण प्रतिष्ठा समारोह सम्पन्न भएको छ। भारतीय समय अनुसार सोमबार मध्याह्न 12:15 बजेदेखि 2:45 बजेसम्म प्राण प्रतिष्ठा पूजा आयोजना गरिएको थियो। हनुमानको अनुमति लिएर अयोध्या पुगेसँगै 121 वैदिक ब्राह्मणले मन्त्रोच्चारण गरेर मोदीलाई पूजा गराएका थिए। भारतीय प्रधानमन्त्री मोदीलाई नेपालका पण्डित दुर्गा प्रसाद गौतमले विशेष पूजा गराएका हुन्। कार्यक्रममा सरिक हुनका लागि 7000 जनालाई श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले आमन्त्रण गरेको थियो। समारोहको सुरक्षाका लागि 13,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको थियो। प्रधानमन्त्री मोदीको सुरक्षाका लागि मात्र 260 उच्च सुरक्षा प्रहरीका साथै 1000 कन्स्टेबल तैनात गरिएको थियो। समारोहका लागि अयोध्यामा 100 मञ्च निर्माण गरिएको थियो भने उक्त मञ्चमा 2500 कलाकारले प्रस्तुति दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि समारोह विवादरहित भने बन्न सकेन। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले प्राण प्रतिष्ठा कार्यक्रमको प्रत्यक्ष प्रसारणमा तमिलनाडु सरकारले प्रतिबन्ध लगाएको आरोप लगाइन्। तर केही राज्यले भने सरकारी कार्यालयहरूमा बिदा समेत दिए। कतिपय अस्पताल लगायत अत्यावश्यक क्षेत्र समेत बिदा गराइएको थियो। स्टक मार्केटदेखि अरू थुप्रै वित्तीय निकायहरू बन्द भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्राण प्रतिष्ठाका दिन सोमबार अयोध्या लगायत धेरैजसो ठाउँमा माछा मासु प्रयोगमा वर्जित गरिएको थियो।
यसैबीच प्राण प्रतिष्ठा कार्यक्रममा चार शंकराचार्य सहभागी हुने विषय समेत विवादित बन्यो। भारतमा कतिपय सन्त महन्तले भने मन्दिर निर्माणको काम नसकिँदै भारतको लोकसभा चुनाव अघि देखाउनका लागि मोदी तथा आदित्यनाथको टिमले प्राण प्रतिष्ठा गराएको भन्दै आलोचना गरेका थिए। चारवटै मठका शंकराचार्यहरूको तर्फबाट प्राण प्रतिष्ठामा सहभागी नहुने विज्ञप्ति 8 जनवरीमै निकालेसँगै सहभागितालाई लिएर निकै चर्चा भएको थियो। भारतीय चलचित्र क्षेत्रका दिग्गज कलाकारका साथै उद्योगी तथा धनाढ्य घरानाका व्यक्तिहरू समेत यो समारोहमा सहभागी भएका थिए। यस्तै हिन्दुत्ववादी स्वयंसेवकहरूले अयोध्यामा बाबरी मस्जिद भत्काएर राम मन्दिर खडा गरेपछि चुलिएको तनावको 3 दशकपछि अयोध्यामा प्राण प्रतिष्ठा चलेको हो। प्राण प्रतिष्ठा समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले यो भारतको इतिहासको कोसे ढुङ्गाको रूपमा स्थापित हुने विश्वास व्यक्त गरे।
22 जनवरी 2024 का ये सूरज एक अद्भुत आभा लेकर आया है। 22 जनवरी 2024 ये कैलेंडर पर लिखी एक तारीख नहीं, ये एक नए काल चक्र का उद्गम है।
राम मन्दिर 2020 को अगस्त 5 मा भारतीय प्रधानमन्त्री मोदीले शिलान्यास गरेका थिए। सन् 2019 मा भारतको सर्वोच्च अदालतले अयोध्यामा राम मन्दिर निर्माण गर्न भन्दै बाबरी मस्जिद निर्माणका लागि अन्यत्र जमिन दिन आदेश दिएपछि मोदीले मन्दिर शिलान्यास गरेका थिए। 28,000 स्क्वायर फिटमा फैलिएको मन्दिरलाई भारतकै सबैभन्दा ठूलो मन्दिर मानिएको छ। रड प्रयोग नगरिएको यो मन्दिर बनाउन 2587 गाउँबाट माटो ल्याएर सो मन्दिरको निर्माण गरिएको जनाइएको छ। मुस्लिम र हिन्दू दुवै धर्मको दाबीका कारण अयोध्या सधैँ विवादित बन्दै आएको छ। मुस्लिमले कब्जा गरेको जग्गाको विषय लामो समय विवादित बनेको थियो। सन् 2019 को नोभेम्बर 9 मा त्यहाँको सर्वोच्च अदालतले सम्पूर्ण जग्गा राम जन्मभूमिको रहेको फैसला गर्दै अयोध्या रामको जन्मस्थल भनेर मान्यता दिएको थियो। राम मन्दिरको निर्माणका लागत 1800 करोड भारतीय रुपैयाँ रहेको बताइएको छ। निर्माण सामग्री, यान्त्रिक सामग्री, श्रमिक तथा अन्य प्रशासनिक गरी 1800 करोड भारु खर्च भएको प्रक्षेपण छ। अहमदाबादका चन्द्रकान्त सोमपुराले 3 तले राम मन्दिरको स्वरूप बनाएका हुन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब पालो खेलकुद समाचारको। मधेस र बागमती प्रदेशले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा जित निकाल्दै शीर्ष स्थानको होडमा उभ्याएको छ। माइन यादवको शतक प्रेरणामा मधेसले किर्तिपुरमा सुदूरपश्चिम प्रदेशलाई 80 रनले हराउँदै मूलपानीमा बागमतीले कर्णाली प्रदेशमाथि 7 विकेटको जित निकाल्दै जारी प्रतियोगितामा शीर्ष स्थानको होड बनाएको हो। 4 खेलमा अपराजित नेपाल पुलिस तथा समान 6 खेलमा बागमती र मधेसको समान 8 अङ्क रहेको छ। माइनको शतकसँगै उत्कृष्ट ब्याटिङमा मधेसले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सुदूरपश्चिम सामु 320 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गर्यो। जवाफी ब्याटिङ गरेको सुदूरपश्चिम 44.5 ओभरमा 239 रनमै समेटिएपछि जारी प्रतियोगितामा पहिलो हार बेहोर्यो। सुदूरपश्चिमको चौथो खेलमा यो पहिलो हार हो। विशाल लक्ष्य पाएको सुदूरपश्चिमले नरेन भट्टको 121 रनको शतकका बावजुद जितका लागि पर्याप्त भएन। त्यसअघि टस जितेर ब्याटिङ गरेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 319 रनको योगफल बनाएको थियो। अर्को खेलमा बागमतीले मूलपानी क्रिकेट मैदानमा कर्णालीमाथि 7 विकेटको सहज जित निकाल्यो। यो सँगै 5 खेलमा तेस्रो हार बेहोरेको कर्णालीको 4 अङ्क छ। कर्णालीले दिएको 79 रनको सामान्य लक्ष्य बागमतीले मात्र 13 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको कर्णाली 24.2 ओभरमा 78 रनमै समेटियो। खेल समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रुसी सेनामा भर्ती भएका थप एक नेपालीको मृत्यु। मृत्यु हुनेमा रसुवाका सुन्दर मोक्तान, ज्यान गुमाउनेको संख्या 13 पुग्यो।
पटक पटकको विवादले विकल्प भनिएका रविलाई स्पष्टीकरणको चक्कर काट्नै हैरानी। सहकारीको रकम घोटालामा आफ्नो संलग्नताको खण्डन आरोप पुष्टि गर्न चुनौती।
निर्देशन दिनमा प्रधानमन्त्री प्रचण्डको रेकर्ड। कर्मचारीले काम नगर्दा सरकारको आलोचना भएकोमा गुनासो। ट्रायल पास गरेकालाई तत्काल लाइसेन्स दिन निर्देशन।
राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु हुँदै चुनावी प्रचार प्रसार गर्न नपाइने। काङ्ग्रेसका सिटौलालाई रोक्न एमाले र राप्रपाको गठबन्धन।
र भारतको अयोध्यामा भव्य समारोहका बीच भगवान रामको प्रतिमामा प्राण प्रतिष्ठा। प्रधानमन्त्री मोदीद्वारा विशेष पूजा अर्चना। भारतको इतिहासमा कोशी ढुङ्गा साबित हुने अपेक्षा। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।